परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै पुण्यभूमि शाली नदी तीर्थस्थल माधव नारायण भगवान श्री स्वस्थानी माताको प्राङ्गणमा एवं वज्रयोगिनी माताको सानिध्यमा यो श्रीकृष्ण प्रणामी सेवा आश्रममा महिनाव्यापी श्री मद्वित कथा चर्चा एवं श्रीमद् पुरुषोत्तम कथा चर्चा प्रारम्भ भएको आज 21वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमात्मा श्रीकृष्णको कृपाले आज हामीलाई हाम्रो अभिभावकको रूपमा यो संस्थाप्रति अति स्नेह दिएर हामीलाई पूर्ण रूपमा माया र स्नेह साथ सहयोग दिइरहनु भएको छ। र परमादरणीय आजको कर्ता समाजसेवी बुवा मोहनलाल श्रेष्ठ एवं माता कृष्णदेवी श्रेष्ठ आजको भण्डार सेवा उहाँले अर्पण गर्नुभएको छ र भण्डार सेवालाई हामीलाई 11,000 सहयोग अर्पण गर्नुभएको छ। त्यसै गरेर उहाँ बुवा हाम्रो मन्दिरको एक खम्बा नै हुनुहुन्छ, हाम्रो संस्थाको अभिभावक हुनुहुन्छ र हजुरहरूले जो व्यक्तिलाई देख्नुभएको छ, जुन उहाँकै माध्यमबाट यहाँ हार्मोनियम बजिरहेको छ, उहाँकै माध्यमबाट यो कुर्सीको सो भइरहेको छ, तबला बजिरहेको छ, उहाँकै माध्यमबाट एउटा कोठा निर्माण भएको छ र बाँकी कैयौँ सेवाहरू अगाडिको ट्रस्ट निर्माण सेवादेखि लिएर विविध सेवा पूज्य पिताजी मोहनलाल श्रेष्ठजीबाट भएको छ। त्यसै गरी माता कृष्णदेवी श्रेष्ठज्यू यो देशमा मात्रै नभएर भारतदेखि विभिन्न स्थानमा उहाँको अतुल्य सेवा रहेको छ र त्यस्ता महान दानी दाता परमात्माको भक्तिमा निष्ठावान व्यक्तिहरू आज हामीले पाएका छौँ। त्यसै गरी समाजसेवी बुवा उद्धवलाल श्रेष्ठज्यू उहाँले पनि हामीलाई एउटा कोठाको लागि 10 लाख रुपियाँ सहयोग अर्पण गर्नुभएको छ। माता गङ्गामैया गङ्गादेवी श्रेष्ठज्यू र त्यसै गरी कृष्णदेवी श्रेष्ठ आमाकी सुपुत्री रोशनी श्रेष्ठज्यू अत्यन्त प्रेमी हुनुहुन्छ, परमात्माको एकदम सेवा भक्ति भावमा निपुण हुनुहुन्छ दिदी रोशनी श्रेष्ठज्यू। उहाँहरू सबैलाई प्रणाम गर्दै र भजन गायक केदार तिमल्सिना, तबला वादक प्रवीण पोखरेलज्यू, दिव्य दर्शन टेलिभिजन क्यामेराम्यान भाइ सुरजजी र रोहित बाबुज्यू, त्यसै गरी भूमिथलीबाट मखन माता मैया दिदी लगायत लक्ष्मी दिदी सबै परिवार र पुजारी माता यहाँ यमुना आमा, त्यसै गरी मथुरा दिदी यहाँ सेवा गरिरहनु भएको छ र त्यसै गरी बुवा दिलीप प्रसाद तिवारीज्यू लगायत आजको यो कार्यक्रमको महिनौ दिनदेखि नै सहआयोजकको सेवा पुर्याइरहनु भएको छ। ज्येष्ठ नागरिक नगर स्तरीय सरोकार समिति साँखु शङ्खरापुर परिवार उपाध्यक्ष रामेश्वरी श्रेष्ठ, कोषाध्यक्ष जगदीश्वर जोशी र सदस्यज्यूहरूमा बुवा गणेश प्रसाद पोखरेल, विदुर आचार्य, देवी प्रसाद अधिकारीज्यू, चिनुमैया थापाज्यू, बद्री प्रसाद दुलालज्यू लगायत सम्पूर्ण यो समितिको टिम परिवार हुनुहुन्छ। र परमात्माको कृपाले आज यही ठाउँमा जागनी हुनुभएको दाजु छत्र छत्रदाई लगायत भक्त सुन्दर साझे यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। र अब बनिने हस्पिटल, आयुर्वेदिक हस्पिटल ध्यान केन्द्र आश्रमको सबै सेवा गर्ने, रेखदेख गर्नेमा यहाँ बुवाको छत्रछाया पाउँछौँ र त्यो आश्रम तयार गर्नलाई खट्नुहुने चाहिँ छत्रदाई नै हुनुहुन्छ। र सुन्दर साझी यति भन्दै आउनुहोस्, परमात्माको लाडली प्यारा सुन्दर साथ भक्त समुदाय बीतक चर्चा एवं पुरुषोत्तम कथा चर्चा श्रवण गर्न उपस्थित हुनुभएका धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साझी यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस्, सतगुरुको बाणी हामी श्रवण गरौँ।
गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
प्रेम भावले ताली भक्त सुन्दर साझी, हे सद्गुरु महाराज, हजुरको चरणमा यो जीवन व्यतीत होस्। हे सद्गुरु महाराज, हजुरको कृपा बनिरहोस्।
तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी मुक्ति हौ मेरो राज श्यामा। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो राज श्यामा। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी।
तिमी, प्रियतम तिमी, हृदयनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, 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 तिमी मोक्ष हौ मेरो राज श्यामा। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
बोले सद्गुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, हजुरले हिजोको प्रसङ्गमा महाप्रभु स्वामी श्री प्राणनाथजी एवं गोवर्धन ठाकुर डोहीलाई पिताजीले के भन्नुभएको थियो भने, देवचन्द्र महाराजले पनि कथा सुन्न कान्जी भट्टकोमा 14 वर्ष भएको श्रवण गर्न जानुभयो। देवचन्द्र गुरुको पनि गुरु त कान्जी भट्ट हो नि, त्यसैले कान्जी भट्टकोमा चाहिँ कथा सुन्न जानुपर्छ भन्नुभएपछि पिताजीलाई लिएर कान्जी भट्ट गुरुकोमा जानुभयो। जानुभएपछि प्राणनाथजीले प्रश्न सोध्नुभयो, तद्विधि पनि पातेन परिप्रश्नय सेवया। प्रश्न सोध्नलाई पनि ज्ञान हुनुपर्छ। गुरुजीले कथा गरिरहनु भएको बेलामा एकजना भक्तले सोध्नु भएछ अरे, गुरुदेव गुरुदेव यो नाक चाहिँ बिचमा किन परेको भनेर सोध्नुभयो अरे। गुरुदेवले चस्मा लाउनलाई बाबु भन्नुभयो अरे। अब किन भनेर कसरी उत्तर दिनु हो? त्यस्तै प्रश्न सोध्नलाई पनि प्रश्न हुनुपर्छ। प्राणनाथजीले कान्जी भट्टलाई सोध्नुभयो कि गुरुदेव कतिवटा लोक छ, कतिवटा प्रलय छ, कति गुण छ, कति लोक छ भनेर प्रश्न सोध्नुभयो। गुरुदेवले भन्नुभयो 14वां लोक माहे नाही 15वां लोक। 14 लोकभन्दा माथि 15 लोक छैन, 3 गुणभन्दा माथि चौथो गुण छैन। गुण 3 कह्यो चौथो गुण नाहे, चौथो गुण छैन। अनि तत्त्व 14 यानि 5 तत्त्व, 5 तत्त्व 14 लोक 3 गुण 4 प्रलयको व्याख्या गर्नुभयो गुरुदेवले। अनि प्राणनाथजीले सोध्नुभयो परमात्मा बस्ने ठाउँ कहाँ हो? अतल वितल सुतल तलातल महातल रसातल पाताल भूलोक भूर्वलोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सतलोक, यो 14 लोकभित्र चाहिँ परमात्मा बस्नुहुन्छ कि या बाहिर बस्नुहुन्छ? 14 लोकभन्दा माथि अरू कुनै लोक छ कि छैन भनेपछि गुरुदेवले भन्नुभयो 14 लोकभन्दा माथि अर्को लोक छैन।
गीतामा त लेखेको छ, भूमि रापो नलो वायु खमन बुद्धि रेवच अहंकारम इति भिन्न प्रकृति रस्ततः। 14 लोकभित्र परमात्मा बस्नुहुन्न भनेर भागवतमा लेखेको छ। परमात्मा 14 लोकभन्दा माथि बस्नुहुन्छ भनेर लेखेको छ। हे गुरुदेव, हजुरले नै मलाई कृतादिषु प्रजाराजन कला भिक्षन्ति सम्भवम कलौ खलौ भविष्यति नारायण परायण भनेर सतगुरुलाई हजुरले सुनाइबक्सेको होइन र गुरुदेव? भगवान स्वयं नारायण पनि परको अयनमा घरमा बस्नुहुन्छ भने 14 लोकभित्र पर्छ कि परमात्माको घर या 14 लोकभन्दा बाहिर बस्नुहुन्छ परमात्माको घर भनेर सोधेपछि उहाँले भन्नुभयो, परमात्मा एउटा अक्षयवट नाम गरेको वृक्षमा क्षीर सागरमा बस्नुहुन्छ। अनि प्राणनाथजीले सोध्नुभयो, लवण सागर, इच्छु सागर, घृत सागर, मधु सागर अनि मिठाजल सागर भनेर 7 सागरको त यहाँको वर्णन आउँछ। लवण, इच्छु, सुरा, घृत, मधु, मिठाजल यी सबै यहाँको 14 लोक यो मर्त्य मण्डलको यानि जम्बुद्वीप, प्लक्षद्वीप, साल्मिकद्वीप, क्रोशद्वीप, क्राजद्वीप अनि पुष्करद्वीप, यी 7वटा द्वीप र 7 समुद्रको वर्णन यही पृथ्वीमा आउँछ। अब क्षीरसागर पृथ्वीभित्र पर्छ कि या पातालमा पर्छ कि या वैकुण्ठमा पर्छ कि? अनि भनिबक्स्यो गुरुदेव, हजुरले मलाई परब्रह्म परमात्माको वास बस्ने स्थल कहाँ हो भनिबक्स्यो भनेपछि गुरुदेवले भन्नुभयो, हे मेहराज ठाकुर, परमात्मा बस्ने ठाउँ नासवान हुँदैन। परमात्मा बस्ने ठाउँलाई अक्षरधाम भनिन्छ। प्राणनाथजी भन्नुहुन्छ, अक्षरम परम ब्रह्म स्वभाव ध्यायत मुच्यते। गीताको 8 अध्यायमा लेखेको छ कि अक्षर ब्रह्म परब्रह्म हो भने जुन विष्णुस्थ वैकुण्ठ निवास कृत क्षीर वासी हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि गोलोकनाथ भजते भजान्ताम, गोलोकनाथ भन्दा पनि माथि छ भनेर लेखेको कुराको अर्थ भनिबक्स्यो। अब हेर्नुहोस् त, गुरु चाहिँ शिष्य हो कि शिष्य चाहिँ गुरु हो? कहिलेकाहीँ त्यस्तो हुन्छ, गुरुभन्दा पनि शिष्य ट्यालेन्ट हुन सक्छ अरे। त्यसैले आज प्राणनाथजीले सोध्नुभयो कि हे गुरुदेव भनिबक्स्यो, परमात्मा बस्ने घर कहाँ हो? 4वटा प्रलयको कुरा गर्नुभयो हजुरले, कुन कुन प्रलय हो? प्राकृतिक प्रलय, प्रकृति प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय, नैमित्तिक प्रलय अनि नित्य प्रलय। यी प्रलयको विषयमा तृतीय स्कन्ध भागवतमा कपिल देवले माता देवतीलाई प्रकृति पुरुषो श्यामी लक्षणम पुरुषोत्तम भन्नुभएको छ। प्रकृति र पुरुषभन्दा धेरै माथि परमात्मा हुनुहुन्छ। त्यो पुरुष भनेको को हो? त्यो प्रकृति भनेको को हो? प्रकृति पुरुषो श्यामी लक्षणम पुरुषोत्तमम, त्यो पुरुषोत्तम परमात्मा भनेको को हुनुहुन्छ? आज कान्जी भट्टलाई सोध्दै हुनुहुन्छ कि भागवतमा जन्मादस्य यतन व्याधि तरत चार्थेसो विज्ञ सोरात तेने ब्रह्म हृदय आदि कव सुयन्ति मोरया तेज वारी मृदम यथा विनिमय यत्र त्रिसर्ग मृषा धाम्न स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। हे परमात्मा, हजुर भनिबक्स्यो, हे परमात्मा हजुर भनिबक्स्यो कि आज हे गुरुदेव हजुर भनिबक्स्यो कि त्यो सत्य परम धीमहि भनेको को हो भनेर सोध्नु भएपछि कान्जी भट्ट गुरुदेव भन्नुहुन्छ, हे मेहराज ठाकुर, परमात्मा त क्षीर सागर नै बस्नुहुन्छ र अक्षर ब्रह्म नामले सुसज्जित हुनुहुन्छ। एउटा रुख अक्षवट रुखमा बास बस्नुहुन्छ, अङ्गुष्ठ मात्र लिएर उहाँ वरको पातमा विराजमान हुनुहुन्छ। बतस्य पतस्य परमात्माको बारेमा भनिरहनु हुँदा यहाँ सद्गुरु देवचन्द महाराजको परम शिष्य महाप्रभु प्राणनाथजी, जोसँग पाँचवटा दैवत छ, उहाँ इमामेदी पनि हुनुहुन्छ, उहाँ इन्द्रावती पनि हुनुहुन्छ, उहाँ निष्कलङ्क कल्की अवतार पनि हुनुहुन्छ, उहाँ स्वयं श्री राजी पनि हुनुहुन्छ, उहाँ स्वयं श्री कृष्ण पनि हुनुहुन्छ र उहाँ मरु नाम गरेको ऋषिमुनि पनि हुनुहुन्छ। शरीर एउटै हो, शक्ति धेरै छ। धनीजी ध्यान तुम्हारे बैठे बुद्धजी वर्ष सहस्र चार 607 बिता समय दुनियाँको भयो आचार। त्यो अक्षर ब्रह्मले 4660 वर्ष ध्यान गरेको जागृत बुद्धि पनि त्यहाँ समाहित भएको छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज हामीले परमात्मालाई चिन्ने कसरी? उहाँले सोध्नुभयो, कसैले परमात्मालाई स्वर्गमा हुनुहुन्छ, कसैले परमात्मालाई वैकुण्ठमा हुनुहुन्छ, कसैले परमात्मालाई चाहिने गोलोक धाममा हुनुहुन्छ, कसैले ज्योति धाममा, कसैले निराकार धाममा हुनुहुन्छ भनेर व्याख्या गर्नुहुन्छ। प्राणनाथजी भन्नुहुन्छ, हद्द हद्द सब कोही गया, बेहद गया न कोई, हद्द बेहद के बीच में रह्या कबीर सोए। हद्द ब्रह्माण्ड भनेको भगवान नारायणको लोकसम्म हो। त्यसैले आज कान्जी भट्टलाई प्राणनाथजी भन्दै हुनुहुन्छ, परमात्मा क्षीरसागरमा कसरी बस्नुहुन्छ? क्षीरसागर त प्रलयभित्र पर्दछ, किनकि नित्य प्रलय संसार, नैमित्तिक प्रलय स्वर्ग, प्राकृतिक प्रलय महतत्व, आत्यन्तिक प्रलय भगवान नारायणसम्म प्रलय हुन्छ। नारायण परायण, भगवान नारायण पनि कृतादिषु भनेको कलियुगमा, कृतादिषु प्रजायते भनेको हे राजा परीक्षित, हे प्रजाको नायक, प्रजायते कृतादिषु प्रजायते। कलौ खलौ भविष्यति, कलियुगको भविष्यमा नारायण भगवान पनि नारायण परायण, भगवान नारायणले पनि प्रलयमाथि जानुहुनेछ। आत्यन्तिक प्रलय भएपछि उहाँले पनि बेहद धाममा पुग्नुहुनेछ भन्नुभएको थियो। त्यसैले नारायणश्च शम्भुश्च नारायणम नमस्कृतम नरम चैव नरोत्तमम। आज भगवान नारायणले पनि संसारलाई नमस्कार गर्न, प्रणाम गर्न सिकाउनु भएको छ। त्यसैले आपो नरा इति प्रोक्ता आपो वै नरसु नव तायदेश्यायन पूर्व तेन नारायण स्मृता। मनु महाराजले मनुस्मृतिमा लेख्नुभयो कि मनुष्य भगवान नारायण पनि एक दिन प्रलयबाट माथि चढ्नुहुन्छ, प्रलयभन्दा पनि माथि जानुहुन्छ। कपिल देवले प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम भनेर भागवतको तृतीय स्कन्धमा देववती मातालाई बताउनुभयो। त्यसैले भगवान नारायणको बारेमा धेरै श्लोकहरू आउँछ र भगवान नारायणले पनि परको घर खोज्नु भएको छ भनी बक्स्यो। त्यो परब्रह्म कहाँ बस्नुहुन्छ, अक्षरधाम कहाँसम्मको लेभलमा पुग्छ भनेर सोध्नुभयो। अनि गुरुदेवले भन्नुभयो, यो त मलाई आउँदैन हे महाराज, आजसम्म मैले जीवनमा मेरो जुग मैले भागवत वाचन गरेँ, न कसैले यो प्रश्न सोध्न आयो, न कसैलाई मैले उत्तर दिन पाएँ। आज पनि मेरो मनमा अट्केको कुरा तपाईँले सोध्नुभयो। भगवान नारायणको लोकभन्दा पनि माथिको लोक कहाँ छ भन्ने कुरा मलाई थाहा छैन, किनकि अक्षरधाम भन्ने समय मलाई थाहा छ, तर त्यो धाम कुन लोकमा पर्छ मलाई थाहा छैन। अब प्राणनाथजी भन्नुहुन्छ, सुनिबक्स गुरुदेव, त्यो धाम अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्भलोक स्वर्गलोक महर्लोक जनलोक तपोलोक सतलोक भित्र पर्दैन। भूमि रापो नल वायु खमन बुद्धि रेवच अहमकार इति भिन्न प्रकृति रस्तता भनेको 14 लोकलाई नै घेरेर बसेको 8 आवरणको नाम हो। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी 8 आवरणले अष्टावरण भन्छ यो ठाउँलाई। यो ठाउँमाथि ज्योति स्वरूप छ। ज्योति स्वरूप भनेको 64 योगिनी माताको शक्ति हो। 64 योगिनी माताको शक्तिमा उहाँको 15वटा नेत्र छ, 64 देवीको शक्ति छ, 5वटा रूप धारण गर्नुभएको छ र उहाँको नाम इददपा चमोचका ऊर्ध्वमा परमा मध्यमा, यी 5वटा नामले सुसज्जित हुनुहुन्छ। उहाँको अन्तस्करणमा ओमकार ब्रह्म हुनुहुन्छ। ओमकार ब्रह्म जसलाई हामी चाहिँ नि अ उ म, यी अ उ मबाट नै त्रिदेव बन्नुभएको हो। ब्रह्मा विष्णु महेश भगवान उत्पत्ति हुनुभएको हो। अ उ म अर्धमात्र बिन्दु, यसैबाट ऋग्वेद, यजुर्वेद, सामवेद अथवा वेद पनि उत्पत्ति भएको हो। त्यसैले धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद पनि उत्पत्ति भएको हो। यसरी बताउनुहुन्छ। प्राणनाथजीले कान्जी भट्ट गुरुलाई सुनाउँदै हुनुहुन्छ, गुरुदेव त्यहाँभन्दा माथि गायत्री माता बस्नुहुन्छ, जसले ओम भूर्भुवः स्वः तस्सो वितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जहाँ हामीले भू भनेको मर्त्यमण्डल, भूर्भ भनेको यानि भूर्भलोक अनि स्व भनेको स्वर्गलोक, यो तीन लोकभन्दा धेरै माथि हुनुहुन्छ गायत्री माता। जहाँ चार वेद बोक्नु भएको छ गायत्री माताले, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चार वेद बोक्नु भएको छ। त्यसैले ती चार वेदभन्दा पनि अर्को एउटा वेदको नाम छ। ऋग्वेद, यजुर्वेद, सामवेद, आयुर्वेद, धनुर्वेद अनि गान्धर्व वेद, स्थापत्य वेदभन्दा माथि एउटा अर्को वेदको नाम छ, त्यो हो स्वसंवेद। स्व भनेको आफू, सम भनेको बराबर, वेद भनेको ज्ञान। त्यस्तो ज्ञान भएको वेदलाई स्वसंवेद भनिन्छ। आफूले आफूलाई जान्ने वेदको नाम स्वसंवेद हो। त्यो स्वसंवेद भनेको तारतम बानी हो। त्यसैले तारतम बानी रसकर पिलाए जाको जहर चर्या होए जिमीका सुख हो सीताको। आज प्राणनाथजीले कान्जी भट्टलाई विश्लेषण गर्नुभयो। तपाईँ हामी सबै भगवान एउटै हो, सबैजना जाने एकै ठाउँ हो भन्छौँ, तर सबै लोकालोक फरक छ। त्यसैले त कपिल देवले माता देववतीलाई भन्नुभयो, आमा त्यसो नभनिस्यो, भगवान नारायणको लोकसम्म जाँदा जन्म मृत्युको चक्रमा पर्नुपर्छ, त्यहाँभन्दा माथि उठ्नुपर्छ। हे आमा, सालोक्य सारूप्य सामप्य कठुवमप्युतः। हजुरले मुक्तिको कुरा गर्नुभयो हे गुरुदेव, हे कान्जी भट्ट गुरुदेव, हजुरले चार मुक्तिको कुरा गर्नुभयो। हजुरले सालोक्य मुक्ति, सारूप्य मुक्ति, सामुप्य मुक्ति, सायुज्य मुक्तिको कुरा गर्नुभयो। त्यो मुक्तिभन्दा माथि अष्टावरण ज्योति स्वरूप गायत्री माता हुनुहुन्छ र गायत्री माताले चार वेद बोक्नु भएको छ। उहाँले परब्रह्मको ध्यान गर्नुहुन्छ, ब्रजवासी श्रीकृष्णको भक्ति गर्नुहुन्छ र श्रीकृष्ण परमात्मालाई धीर बुद्धिले तपस्या गर्नुहुन्छ भनेर यो मन्त्रले वाचन गरेको छ। त्यसैले ओम भूर्भुवः स्वः ओमकार त्रिविध ज्ञानका हे अनन्त भण्डार, सत रज तम तीन गुण प्रकृति अनन्त अपार, जागृत स्वप्न सुषुप्ति अवस्था तीन हे जान, स्थूल सूक्ष्म कारण देह तीन करमान, ईश्वर जीव माया भए परा अपराका ज्ञान, सृष्टि स्थिति लय प्रलय तीन स्वभाव हे समान। आज यसरी बताउनु भएको छ। त्यसैले भक्त सुन्दर साझे गायत्री माताको मन्त्र जप गर्दा, आज बच्चाहरूलाई व्रतबन्ध गराउँदा गायत्री माताको मन्त्र दिएपछि बन्धनमा बाँधिएको हुन्छ। होटेलमा नखानु, जुठो नखानु, अशुद्ध नखानु भनेर कति बाचा गराएर वेद जुन गायत्री मन्त्र दिनुहुन्छ बच्चाहरूलाई।
तर त्यही मन्त्र वाचन गराउनुहुन्छ गुरुदेवले, त्यही मन्त्र वाचन गर्छन् बच्चाहरूले, मन्त्र पनि लिन्छन्, नियम पनि पालना गर्दैनन्। सद्गुरु महाराज की। सत्यम परम धीमहि भनेको सत्य परब्रह्म परमात्मालाई चिन भनेको है। त्यसैले आज परब्रह्म परमात्मालाई चिनाउनको लागि गायत्री मन्त्र आउनुभयो र त्यसपछि त्यहाँभन्दा माथि अर्को धाम छ, त्यो धामको नाम हो महतत्व धाम। त्यो महतत्व धाम भनेको त्यहाँ तीन देवीको नाम आउँछ, त्यो विद्या देवी, ब्रह्मविद्या देवी अनि सुमना देवी। ती तीन देवीले सृष्टि गर्ने अनि सृष्टि गरेकोलाई चाहिने संहार गर्ने अनि सृष्टि गरेकोलाई अनि प्रलय गराउने कार्य यहाँ सृष्टि ब्रह्म विद्या देवीले सृष्टि गर्ने ज्ञान दिनुहुन्छ, विद्या देवीले सृष्टि गर्नुहुन्छ, सुमना शक्तिले प्रलय गर्नुहुन्छ। त्यसपछि अझै माथि एउटा पञ्चदेवीको नाम आउँछ, त्यो देवीको नाम इच्छा शक्ति। त्यो देवीलाई यानि चित्त तत्त्व पनि भनिन्छ। त्यो देवीभित्र धेरैवटा शक्तिहरू छ, अनिवर्चनी, वास्तवी, शिवकल्याणी, तुच्छ, उन्मुनि र अनि इच्छा शक्ति। यी देवीहरूको नाम सुसज्जित छ। त्यो नारायण भगवानको चित्त स्वरूप हो। जुन महतत्व भनेको बुद्धि स्वरूप अनि गायत्री माता पातालदेखि मन स्वरूप भगवान नारायणको। अब स्वयं भगवान नारायणको अन्तस्करणलाई क्षर पुरुष भनिन्छ। त्यसैले भगवान श्री कृष्णले गीतामा 15 अध्यायको 17वां श्लोकमा द्वाभीम पुरुषो लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुतस्थो क्षर उच्यते उत्तम पुरुषोस्तानि परमात्मेति द्वाहेत। अक्षर पारी जानु छ साथी सोचौँ न एक फेर, बितिसकेको जीवन साथी आउँदैन फर्केर र त्यो धाम जानुपर्छ भनेर आज प्राणनाथजीले कान्जी भट्ट गुरुदेवलाई ज्ञान दिँदै हुनुहुन्छ। यसैले ज्ञानी से ज्ञान मिले ज्ञान लुटालुट, मूर्ख से मूर्ख मिले लाठी चुटाचुट। र ज्ञानको भण्डार स्वरूप प्राणनाथजी भन्नुहुन्छ, अक्षर पारी जानु छ साथी सोचौँ न एक फेर।
बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। अक्षर पारी जानु छ साथी सोचौँ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। संसार रूपी यो फुलबारी अवश्य नासिन्छ। संसार रूपी यो फुलबारी अवश्य नासिन्छ। उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ। उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ। अक्षर पारी जानु छ साथी सोचौँ न एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
उजाड भई यो फुलबारी कुन फुलमा नाचौला। उजाड भई यो फुलबारी कुन फुलमा नाचौला। भमरा हामी बगैँचा बिना कसरी बाँचौला। भमरा हामी बगैँचा बिना कसरी बाँचौला। अक्षर पारी जानु छ साथी, सोचौँ न एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। प्रेम भावले तालीको सेवा, जय हो। जानु छ साथी त्यो दिव्य धाम सो बाटो रोजेर। जानु छ साथी त्यो परम धाम सो बाटो रोजेर। कसरी मिल्छ सो बाटो भन्दै मनमा सोचेर। कसरी मिल्छ सो बाटो भन्दै मनमा सोचेर। अक्षर पार जानु छ साथी, सोचौँ न एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। सूर्य प्रकाश पार्छ न आगो केही बल्छ। न चन्द्र सूर्य प्रकाश पार्छ न आगो केही बल्छ। जुन ठाउँमा पुगी पर्दैन झरना परमधाम त्यहीँ पर्छ। जुन ठाउँमा पुगी पर्दैन झरना परमधाम त्यहीँ पर्छ। अक्षर पार जानु छ साथी, अक्षर पार जानु छ साथी, सोचौँ है एक फेर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर। बितिसकेको जीवन हाम्रो आउँदैन फर्केर।
बितिसकेको जीवन फेरि आउँदैन फर्केर। सुन्दर साथ भक्त समुदाय, आज प्राणनाथ प्रभुले छेरतीत अक्षर थैया અને अक्षरातीत कहवाए, आपनने जाबो एने घर ये अटकल केम पहुँचाए। हे गुरुदेव, अटकलले हामी कहीँ पुग्नु हुँदैन, अटकलले हामी कहीँ पुग्नु हुँदैन। प्राणनाथ प्यारे कि अटकलले कहीँ पनि जानु हुँदैन। जाँदा हामीलाई थाहा हुनुपर्छ लोकेसन कहाँ हो, बाटो कहाँ हो, पुग्नुपर्ने कहाँ हो।
थाहा नै नपाई अन्धाधुन्दामा गाडी पनि चढ्नु हुँदैन, प्लेन पनि चढ्नु हुँदैन, बाइक पनि चढ्नु हुँदैन, साइकल पनि चलाएर हिँड्नु हुँदैन। हिँड्ने व्यक्तिले बाटो गन्तव्य थाहा हुनुपर्छ। Don't forget your goal. आफ्नो लक्ष्य जान्नुपर्छ। बिना लक्ष्यको अन्धाधुन्दा पूजापाठ गरेर नि हुँदैन। हेरिबक्स्यो। त्यसैले त एउटी आमाले पूजा लिएर मन्दिर जानुभएको, ढुङ्गामा अल्झेर लड्नुभयो। आमाको पूजा सामान सबै भुइँमा झऱ्यो, त्यो भुइँमा ढुङ्गा रहेछ। आमाले त पूजा सामग्री उठाउनु भएन, आमा त त्यहाँबाट हिँड्नुभयो। त्यही बाटो हिँड्ने अरूलाई लाग्यो अबिर पनि छ, केसरी पनि छ, धुपबत्ती पनि छ, अक्षता पनि छ, फुलपाती पनि छ, नैवेद्य पनि छ भन्दै सबैले त्यहाँ पूजा गर्न लाग्नुभयो। त्यो भगवान हो कि होइन भन्ने जानेन, अरूले पूजा गरेको छ, मैले पनि गर्नुपर्छ। बाध्य कित्वा धमा धमा, अरूले गरेको पूजा होला भनेर बिचरा एउटी आमै त लडेर जानुभयो, अरूले देखेनन्। नदेख्ने मान्छेले पक्कै यो भगवानै होला परमेश्वर भन्दै पूजा गर्न लाग्नुभयो। त्यसैले संसारमा पूजा गर्नलाई पनि ज्ञान चाहिन्छ अरे। उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधम कल्पित पूजा बाध्य कित्वा धमा धमा। देखासेखी पूजा गरेर आफ्नो आत्माको सिद्ध हुँदैन। परमात्मालाई चिनेर पूजा गर्नुपर्छ। कृष्णलाई चिनेर पूजा गरौँ, त्यो एक साथ जान्छ जन्महरू। कृष्णलाई चिनेर पूजा गरौँ, त्यो एक साथ जान्छ जन्महरू। गुरु बिना ज्ञान हुँदैन, हो हो हो, गुरु बिना ज्ञान हुँदैन। मन्दिर मस्जिद गिर्जा घुमेर, हो मन्दिर मस्जिद गिर्जा घुमेर के छ लानु, कहाँ छ जानु, के छ लानु, कहाँ छ जानु, बिताउँ जीवन कृष्ण भजेर। प्रेम भावले भक्त सुन्दर साझे जीवन बिताउनु छ कृष्ण भजेर। कृष्णको भक्तिले हाम्रो जीवन पार हुन्छ। त्यसैले के छ लानु, कहाँ छ जानु, जीवनमा सोच्नु पर्ने रहेछ। त्यसैले भनेको छ कृष्णलाई चिनेर पूजा गरौँ, त्यो एक साथ जान्छ जन्महरू। कृष्णलाई चिनेर पूजा गरौँ, त्यो एक साथ जान्छ जन्महरू। गुरु बिना ज्ञान हुँदैन, हो हो, गुरु बिना ज्ञान हुँदैन। मन्दिर मस्जिद गिर्जा घुमेर, हो मन्दिर मस्जिद गिर्जा घुमेर। मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गिर्जा घुम्छौँ, परिक्रमा गर्छौँ, तर प्रभुलाई चिन्नु पर्यो। परमात्मालाई चिनेर पूजा गर्नुपर्छ, मान्छेलाई चिनेर कुरा गर्नुपर्छ, हैन? मान्छेलाई नचिनिकन कुरा गर्यो भने कहिलेकाहीँ विदेशमा जाँदा नेपाली इन्डियन जस्तै फेस भएको हुन्छ, अनि नेपाली हिन्दी बोल्यो भने मलाई भाषा आउँदैन भनेर उत्तर दिन्छन्, I don't know भन्छन्। अब हेर्दा नेपाली इन्डियन जस्तै देखिन्छ नि त चाइनिजहरू पनि, हैन? चाइनिजहरू त पुरै नेपाली जस्तै देखिन्छ नि, भाषा बुझ्दैन।
त्यसैले मान्छेलाई चिनेर कुरा गर्नुपर्छ, देवतालाई चिनेर पूजा गर्नुपर्छ। आज सबै भगवान एउटै हो भन्यो भने त हामी गन्तव्य पुग्न सक्दैनौँ। त्यसैले ब्रह्म सत्यम जगत मिथ्या एक विश्वसे भुवनस्य राजा। परमात्मालाई पनि यही जुनीमा चिन्नुपर्छ। कुन भगवानले के लीला गर्नुहुन्छ भनेर वृत्तान्त जान्नुपर्छ। यो मानव जीवनमा नजाने कहिले जाने। आज कान्जी भट्ट गुरुदेव भन्नुहुन्छ, हे मेहराज ठाकुर, मलाई थाहा नै नभएको कुरा हजुरले सोध्नुभयो, मलाई थाहा नै नभएको कुरा हजुरले बताउनुभयो। 4 प्रलय भन्दा पनि अर्को लोक रहेछ, 14 लोकभन्दा पनि अर्को माथि लोक रहेछ, अनि 3वटा गुण छ, सत रज तम। अब श्रीकृष्ण गीतामा भन्नुहुन्छ, त्रैगुणा विषया वेदा निस्त्रैगुण भवार्जुन। 3वटा गुण छ, सतगुण, रजगुण, तमगुण। हामी 3 गुण सधैँ धारण गर्छौँ। सतगुण भनेको प्रसन्न भइरहने सतगुण भयो। रजगुण भनेको के के इच्छा प्रकट हुने, के गरौँ के गरौँ भन्ने इच्छा जाहेर हुने रजगुण भयो। अनि त्यो प्राप्त गरेर फेरि गुमाउनु पर्यो नि त हामीले। अब स्कुलमा 5 कक्षा पास गर्नुभयो अनि टिचरले स्याबास पनि दिनुहुन्छ, तर भन्नुहुन्छ यो किताब पनि आजदेखि तिम्रो लागि भयो, तिम्रो यो ड्रेस पनि आजको लागि भयो, अब 6 कक्षामा अर्कै किताब, अर्कै ड्रेस, अर्कै कोठा, अर्कै टिचरकोमा जाऊ भनेर गुरुले बिदा दिनुभए जस्तै तपाईँ हामी पनि तमगुण धारण गर्छौँ। तमगुण एक किसिमले क्रोध पनि हो, तमगुण एक किसिमले प्रलय पनि हो, तमगुण एक किसिमले संसार छोड्ने लक्ष्य पनि हो। त्यसैले आज यहाँ सत रज तम 3 गुणमा 9 गुण लुकेको हुन्छ। सतगुणभित्र 9 गुण छ, तमगुणभित्र 9 गुण छ, रजगुणभित्र 9 गुण छ। यो कथा चाहिँ चिन्तामणिको कथा प्रसङ्ग आउँदा, कबीरजीको गुरुको कथा प्रसङ्ग आउँदा हजुरलाई यो 81 पक्ष, 82 पक्ष, 83 पक्ष, 108 पक्षको कथा लिएर आउनेछु। भक्त सुन्दर साजी गुरुदेवले प्राणनाथजीको चरणमा पर्नुभयो। हे मेहराज ठाकुर, हजुर जस्तो महान विभूति त मैले जीवनमा देखेकै छैन। मैले पचासौँ हजार भक्तलाई कथा सुनाएँ होला, तर म आफै अन्यलमा छु भन्ने कुरा आज पो थाहा पाएँ मैले। मलाई त थाहा नै छैन कि परब्रह्म परमात्मा बस्ने ठाउँलाई क्षीर सागर भन्थे र अक्षयवट भन्थे, अक्षरधाम भन्थे, तर त्यो धाम क्षीर सागरमा अक्षरधाम पर्दैन भन्ने कुरा थाहा भएन भन्ने कुरा प्राणनाथजीले व्यतीत गर्नु यहाँ गुरुदेवले स्वीकार्नुभयो। र पिताजी केशव ठाकुरलाई खुसी लाग्यो, मेरो छोरा देवचन्द्रजीकोमा कथा सुन्न जानुभएको त महान गुरुको पासमा पो जानुभएको रहेछ। किनभने आज कान्जी भट्टले पनि स्याबास दिनुभयो नि त, तपाईँ जस्तो महान विभूति कोही छैन भनेर सम्मान गर्नुभयो। त्यसैले आजको प्रसङ्गसम्म हजुरले श्रवण गर्नुभयो। र अब हामी केही क्षण पुरुषोत्तम कथा श्रवण गरौँ। भक्त सुन्दर साजी बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। पुरुषोत्तम कथा म संक्षिप्तमा श्रवण गर्नेछौँ, किनकि हाम्रो आज यहाँ बुवाहरू आइसकेको छ, उहाँहरूको भजन श्रवण गर्नु छ हामीले। तसर्थ सुन्दर साथ भक्त समुदाय, यहाँ पुरुषोत्तम कथा चर्चामा हिजोको प्रसङ्गमा दृढ धनवा राजाले वाल्मीकि ऋषिलाई सोध्नुभयो कि गुरुदेव, मेरो पूर्व जन्ममा म सुदेव ब्राह्मण रहेछु, मेरो पत्नी गौतमी मेरो पत्नी रहेछिन्। मैले 4000 वर्ष तपस्या गरेर एउटा छोरो पाएँ। 12 वर्षमा मैले मेरो छोरा गुमाएँ र पुरुषोत्तम महिना आएकै बेलामा म शोकमा वियोगमा डुबेको रहेछु र त्यो एक महिना मेरो तपस्याको कारणले मेरो अन्जान बस भएको भक्तिको कारणले तपाईले मलाई यस्तो 12,000 वर्ष आयु भएको सुपुत्र दिनुभयो, म धन्य भएँ। मैले पूर्व जन्ममा त मेरो इतिहास मैले थाहा पाएँ, पुरुषोत्तम भगवानको भक्ति गर्नाले मात्र, पुरुषोत्तम महिनामा पाठ वाचन गर्नाले मात्र पनि आत्मा मोक्ष हुने हो भने म यो जुनीमा फेरि पुरुषोत्तम कथा पाठ गर्न चाहन्छु, त्यसको लागि के के व्यवस्था गर्नुपर्छ भनेपछि श्रीकृष्ण र राधा रानीको स्वर्ण प्रतिमा बनाउने र प्रतिमामा प्राण प्रतिष्ठा गराउनुपर्छ र कलश, स्वर्ण कलश चाहिन्छ। स्वर्ण भएन भने तामाको कलश चाहिन्छ। तामाको कलशमा र सबै भगवानहरूलाई आह्वान गर्नुपर्छ। बिना प्राण प्रतिष्ठा नभएको मूर्ति चाहिँ के हुन्छ त भन्दा मूर्तिकारले बनाएको मूर्ति मात्रै रहन्छ अरे, भगवान रहँदैन। त्यसैले यथा पूर्व तथा भागम स्वर्गादीनाम न देवताः, त्यहाँ कुनै देवी देवताको वास हुँदैन, कुनै स्वर्गबाट भगवानहरू आउँदैन। त्यसैले तदिष्ण परम पदस्य दाह। अब मन्त्र पनि वाचन गर्नुपर्छ अरे, मन्त्र। त्यसैले जबसम्म हामी मन्त्र लिँदैनौँ नि तबसम्म हामी निगुरा हुन्छौँ। निगुरा भनेको चाहिँ जति पूजा गरे पनि त्यो पूजा गरेको मूल्याङ्कन नहुने, कर्म गर्ने जस नपाउने, सेवा गर्ने जस नपाउने। हजुरले भोजन बनाउनु भयो, सबै चिज राखेर भोजन बनाउनु भयो, मेहनत गर्नुभयो, दुःख गर्नुभयो, तर हजुरले नुन राख्नु भएन सब्जीमा भने जस पाउनुहुन्न। हो त्यस्तै प्राण प्रतिष्ठा नगरेको भगवानको पूजा पूजा कहलाउँदैन। त्यसमा पनि मन्त्र नभएको भक्तले पाठ पूजा गरेको सिद्ध हुँदैन भनेर यहाँ कसले बताउनु भयो? वाल्मीकि ऋषिले दृढधन्वा राजालाई। त्यसैले मैले हजुरलाई भन्छु, शिवपुराणमा के लेखेको छ भने मन्त्र धारण नगरिकन रुद्राक्ष लायो भने पनि त्यो अशुद्ध हुन्छ भनेको छ। त्यसैले एक मुखीदेखि 14 मुखीसम्मको कथा शिवपुराणमा आउँछ। त्यसैले हामीले रुद्राक्ष धारण गर्नलाई पनि गुरु मन्त्र चाहिन्छ। हेरिबक्स्यो, नारदजीले गुरु मन्त्र नगर्नाले वैकुण्ठ अशुद्ध भयो। अरे जहाँ सालोक्य सारूप्य सामुप्य सायुज्य मुक्ति थियो त्यो ठाउँमा नारदजी पुग्नुभयो। लक्ष्मी माता नारदजी उठेर जान लाग्दा लिटपोट गर्नुभयो, जल छर्नुभयो। माते यो के गर्नुभयो? हजुर अशुद्ध हुनुहुन्छ, त्यसैले शुद्ध गरेको शुद्धिकरण गरे। म कसरी अशुद्ध भएँ? मेरो त श्वास श्वासमा नारायण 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 छ, कसरी अशुद्ध भएँ? तपाईँले बिना गुरु नगरिकन नारायण भज्नुभयो, भजेर मात्रै पुग्दैन, मन्त्र नै चाहिन्छ। त्यसैले भोलिपल्ट उठ्ने बित्तिकै जो भेटिन्छ उसलाई गुरु गर्नु पठाउनु भयो। र नदीको तटमा स्नान गर्न जाँदा एकजना व्यक्तिलाई भेट भयो। माझीको रूप जस्तै देखिन्छ, एकदम डुङडुङ गनाउने शरीर छ, हेर्दा बुढो छ, हेर्दा घिनलाग्दो देखेको छ। त्यसैलाई गुरु गर्नु भनेको, जसलाई भेट्यो उसैलाई गुरु गर्नु भन्नुभएको छ। गुरु गर्नुभयो, मन्त्र लिनुभयो, वैकुण्ठ जानुभयो। भगवानले सोध्नुभयो, नारदजी गुरु गर्नुभयो? गुरु त गरे तर भन्नुभयो, हे तेरिका, गुरुको निन्दा गर्ने नर्क भोग्न जानु। ओहो, भर्खरै त गुरु गरेर आएँ, नर्क भोग्न जा, गुरुको निन्दा गर्नु हुँदैन नारदजी, जानु अहिले गुरु नर्क भोग्न। गुरुदेवकोमा जानुभयो, गुरुदेव गुरुदेव मैले हजुरलाई निन्दा गरेँ, हजुर यस्तो फोहोरी यस्तो फोहोरी भनेर मैले निन्दा गरेँ, मलाई त नर्क जा भन्नुभयो, गुरुदेव केही उपाय छैन भन्दा गुरुदेवले 84 कुण्ड नर्क लेखिदिनु भएछ के। यो रौवर नर्क, यो कुम्भीपाक नर्क हैन, यो चाहिँ नि वैतरणी नदी तर्ने यहाँ यहाँ भनेर गुरुदेवले सबै नक्सा लेखिदिनु भयो। जसरी अहिले हामीलाई प्राणनाथ प्रभुले विराट र चर्चनी परमधामको पुरै नक्सा लेखिदिनु भएको छ नि, हौज कोसर कहाँ छ, मानिक पहाड कहाँ छ भने जस्तै यहाँ गुरुले सबै नर्क लेखिदिनु भयो। अनि गुरुदेवले भन्नुभयो यो लिएर जानु, वैकुण्ठमा यो फिजाउनु, यो सबै कागज नर्क भएको कागज फिजाउनु अनि कागजमाथि लडीबडी गर्नु, यता लड्नु उता लड्नु, यता लड्नु उता लड्नु, यो चारैतिर लडीबडी गर्नु। भगवान नारायणले तपाईँलाई सोध्नुहुनेछ। नारायण नारायण भगवानले गएर सोध्नुभयो, ए नारदजी के गर्नुभएको भन्दा, प्रभु यो कागजको नर्क पनि हजुरको, त्यो बैतरणी नदी तरेर जाने नर्क पनि हजुरकै, मैले नर्क भोगेँ नि प्रभु, भोगेँ नि प्रभु भन्दो रहेछ। हो, गुरुको कृपा भएपछि कागज रूपी नर्कमा भोगेर पनि पार तरेर के नारदजीले गुरुले सिकाउनु भयो नि त। भगवान नारायण भन्नुहुन्छ, भोलिपल्ट जो भेटिन्छ उसलाई गुरु गर्नु त भने, तर नारदजी त्यो माझी बनेर एकदमै नराम्रो फोहोरी लुगा लगाएर आउने मै हो नि, त्यो भेष बदल के आए धनी साक्षात मै गएको थिएँ भेष बदलेर, तिमीले गुरुप्रति निन्दा गर्ला कि भनेर मैले भेष बदलेर गएको थिएँ, तर तिमीले मलाई निन्दा गर्यौ, त्यसैले त्यही गुरु बनेर म गएर तिमीलाई सिकाएँ। त्यसैले गुरु गर्यो भने जन्मान्तरको पाप नाश हुन्छ। जन्मान्तर सहस्राणि जन्मान्तर कृतानि च यानि कानि च पापानि तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। यो पृथ्वीमा हामी परिक्रमा गरिरहेका छौँ नि, यो पृथ्वीमा जति गरेका पाप पनि गुरुले तपाईँको पाप नाश गरिदिनुहुन्छ। त्यसैले कर्म गुरु करोदे, ज्ञान गुरु अनन्त, आत्मा गुरु एक है, कहत है सन्त विवेक। गुरु गर्नुपर्छ। यहाँ भन्नुभयो मूल मन्त्रै रङ्ग मन्त्रै वैदिक रीत्येन छह। यस्तो मन्त्र धारण गर्नु कि मन्त्र पनि प्रमुख होस् रे। मन्त्र त 7 करोड छ। उनी नारदजी भन्नुहुन्छ सप्तकोटि महामन्त्र चित्त विभ्रमकारका एक एव परमन्त्र कृष्ण इति क्षरद्वयम। अढाई अक्षरको नाम भएको कृष्ण मन्त्र, 16 अक्षरले सुसज्जित भएको मन्त्र जप गर्नु भन्नुहुन्छ। नारदजी भन्नुहुन्छ कृष्ण मन्त्र विहीनस्य पापिस्तस्य दुरात्मना। यो चाहिँ नारदजीले भन्नुभएको है। कृष्ण मन्त्र जबसम्म पाउँदैन आत्मा पापबाट कहिले मुक्त हुँदै हुँदैन भन्नुभयो। त्यसैले प्राण प्रतिष्ठा सर्वत्र प्रतिमासु समाचरेतः, प्राण प्रतिष्ठा गराएर गुरु मन्त्र प्राप्त गरेर तदिष्ण परमपद सदा मन्त्र वाचन गर्नुपर्छ। मन्त्र भनेको मुखले वाचन गर्ने होइन, मुखले वाचन गर्नेलाई वचन भन्छ। आज कति टेलिभिजनमा हाम्रो गायत्री मन्त्रहरू, ओम नमः शिवाय, शिव भगवान शिवजीको मन्त्रहरू यहाँ उच्चारण भइरहेको हुन्छ। मन्त्र भनेको मनले जप्ने हो, मुखले जप्ने होइन। मन्त्र भनेको मनले जप्ने हो, मुखले जप्ने होइन। मनभित्र श्वास छ नि, त्यो श्वास श्वासले जप्ने चिज हो। त्यसैले मनले परमात्मालाई अनुभव गर्ने मन्त्र हो, मनलाई अधीनमा राख्ने मन्त्र हो। त्यसैले आज मन्त्रको बारेमा भगवान शिवजीले माहेश्वर तन्त्रमा भन्नुभयो, मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। पार्वती मन्त्र चाहिँ 16 अक्षरकै चाहिन्छ। कृष्ण नाम भएको मन्त्र भए पनि 16 अक्षरकै मन्त्र चाहिन्छ भनेर यहाँ पनि पुरुषोत्तम कथाको 21 अध्यायमा पनि दीर्घधन्वा राजालाई पनि वाल्मीकि ऋषिले 16 अक्षरकै मन्त्रको व्याख्या गर्नुभयो। यता माहेश्वर तन्त्रमा पनि शिवजीले पार्वतीलाई व्याख्या गर्नुभयो। नारदजीले पनि नारद पञ्चामृतमा 16 अक्षरकै मन्त्रको व्याख्या गर्नुभयो र तारतममा पनि 16 अक्षरकै मन्त्र जप गर्नु भनेर आउँछ। त्यसैले निज नाम पढा तिन सब परा सब मन्त्रौका भेद, निज नाम बिना खाली गए पर पर चारौँ वेद। चार वेद पढ्नु तर 16 अक्षरको मन्त्र पढेन भने आत्मा कल्याण हुँदैन अरे। हेरिबक्स्यो, आत्मा कल्याण हुँदैन। त्यसैले पुस्तक परत जगमरा, नपढ्ने छैन, विद्वान धेरै पाइन्छ दुनियाँमा। पुस्तक परत जगमरा पण्डित हुआ न कोही भन्नुहुन्छ।
अब सारा पुस्तक पढ्ने त विद्वान भन्नुपर्ने हो नि, यो गुरुमुखी ज्ञान हो। पुस्तक परत जगमरा पण्डित हुआ न कोही, अधाई अक्षरका प्रेम सो परे सोही पण्डित होए। जसले अधाई अक्षरको कृष्ण नाम पढ्यो नि, अब कृष्ण परमात्मा नै नमो मन्त्र पढेर नपुग्ने रहेछ। यो 8 अक्षरको मन्त्र। ओम नमो भगवते वासुदेवाय नमः 12 अक्षरको मन्त्र। ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्र, यसले पनि नपुग्ने रहेछ। ध्रुवले मन्त्र वाचन गर्नुभयो, कहाँ पुग्नुभयो ध्रुव भन्दा स्वर्गलोकभन्दा माथि, महर्लोकभन्दा तल। ध्रुवलोक आफ्नै लोकमा बस्नु भएको छ। भगवान नारायणले बनाइदिएको वैकुण्ठमा पनि होइन, महर्लोकमा पनि होइन, स्वर्गलोकमा पनि होइन, ध्रुवलोक छत्तै लोक छ। त्यसैले ध्रुवस्य वैकुण्ठ पदादि आरोहम, वैकुण्ठ जानुभएको ध्रुवलाई वैकुण्ठ जस्तै धाम भगवान नारायणले बनाइदिनु भयो 12 अक्षरको मन्त्र जप्नाले। तर त्योभन्दा अझै माथिको मन्त्र जप्नुपर्छ भनेर भगवान शिवजीले सत्ययुगमा माता पार्वतीलाई भन्नुभयो। पार्वतीले सोध्नुभयो, मैया के अरे स्वामी, हजुरले के माला लगाइसकेको? तिम्रो शिरको माला लगाएको मैले, तिम्रो मुण्ड माला लगायो। किन लगाइसकेको मेरो मुण्ड माला? तिमी जब जब शरीर परित्याग गर्छौ, तिम्रो एउटा शिरलाई म जीवित राख्छु, तिम्रो शरीर देखेर म मोहित हुन्छु, प्रेमी म पागल हुन्छु, समर्पण हुन्छु। अनि त्यो शिरलाई उन्दै माला लाउँदै, हरेक जुनी तिम्रो शिरको माला उन्दै लाउँदै म चाहिँ जन्मिनु पर्ने, म चाहिँ मरण वरण गर्नुपर्ने, हजुर चाहिँ मरण धारण गर्न नपर्ने भन्दा हे पार्वती, मैले दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेकाच परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपम स धरिष्यति चन्द नाम पुमाम लोके हरिष्यति शुभाम गति। दिव्य ब्रह्मपुर धामको परब्रह्म परमात्माको साधना र आराधना गरेको छु। मैले 60,000 वर्ष तपस्या गरेको छु। 60 वर्ष सहस्तानी मैले 60,000 वर्ष तपस्या गरेको छु। पार्वती मैयाले भन्नुभयो, त्यसो भए त्यो मन्त्र पनि मलाई दिनु, ज्ञान पनि दिनु भन्नुभयो। र शिवजीले दिनु त भएको हो, पार्वती लिन सक्नु भएन, निदाउनु भयो, मत्स्यकन्या भएर जन्मिनुभयो। र फेरि भगवान शिवजीले कलियुगमा सतगुरु बनेर, देवचन्द्र बनेर, प्राणनाथ बनेर आउनुहुनेछ पार्वती, अनि भक्तले सुनेर आत्मकल्याण गर्नेछन् भनेर भगवान शिवजीले सत्ययुगमै बताउनु भएको 16 अक्षरको मन्त्र। मन्त्रश्चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न सहित। आज वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ श्री राधिका सहितम पुरुषोत्तमाय नमः। त्यो पुरुषोत्तम भगवान भनेको, पुरुषोत्तम महिना भनेको अन्य महिनाभन्दा धेरै उत्कृष्ट महिना। अरू महिना देवी देवताको महिना, शुक्ल पक्ष कृष्ण पक्षको महिना, 12 राशिको महिना, तिथिको महिना, घडीको महिना, पलाको महिना। यो महिना न कुनै घडी, न पला, न तिथि। के हजुर हेराउनुहुन्छ अहिले पात्रमा हेराउनुहुन्छ यो महिनामा कुन तिथि पर्यो? यो श्रावण महिनामा जन्मिने कयौँ होला यो धरतीमा, मेरो कुन तिथि पर्यो हेर्नुहुन्न भन्नुहुन्छ। यो महिना हेर्नुहुन्न, किनकि यो महिना कुनै तिथि पर्दैन, कुनै पक्ष पर्दैन, कुनै राशि पर्दैन, कुनै दिन पर्दैन, कुनै रात पर्दैन। यो महिनाको कुनै स्वामी छैन, कुनै देवता छैन, कुनै नक्षत्र छैन यो महिनाको। केवल यो महिनाको स्वामी श्री कृष्ण हुनुहुन्छ। त्यसैले यो महिना जन्मेको व्यक्ति धेरै भाग्यमानी। यो महिना सबैले त्यागेको, श्री कृष्णले अङ्कमाल गरेको। संसारमा सबैले त्याग्यो भनेर दुखी नहुनु रे, उसैलाई चाहिँ परमात्माले अँगाल्छन् रे। यो यसको चाहिँ कोही छैन, जिसका कोही नहीं उसका तो खुदा है यारा, हैन? जसको कोही हुँदैन नि। आज मलमासको कोही त थिएन, श्री कृष्णले मेरो भन्नुभयो।
अथाह ज्ञान र गुण दिनुभयो। त्यसैले यो महिना यति उत्कृष्ट भयो। नागच्छत देव देव श्री कृष्ण पुरुषोत्तमम। पुरुषोत्तम भन्नु नै कृष्ण हो, कृष्ण भन्नु नै पुरुषोत्तम हो। यो महिनाको महिमा गाइराख्नुभयो। र षोडशारूपचारैश्च पूजयतेम पुरुषोत्तमम। यो महिनामा स्वर अक्षरको मन्त्र वरण गरेर पूजा गर्नुपर्छ रे यो महिनामा। अब हजुरले स्वर अक्षरको मन्त्र लिसिएको छैन, कतिले लिस्या छ हैन, निज नाम मन्त्र हो त्यो। अब यो लिनलाई शुद्ध शाकाहारी हुनु पर्यो हैन, पञ्चवस्तु त्याग्नु पर्यो, तमाखु छोड्नु पर्यो, माछा मछली छोड्नु पर्यो, जुवा तास छुनु भएन, मदिरा पिउनु भएन। यो त बुद्धिस्ट भक्तलाई पनि त्यही सिकाएको। भक्त चाहिँ भएका होला तर नियम चाहिँ छोडेको छैन होला। त्यसैले आज सबैले सबै धर्ममा हो, कुनै पनि धर्ममा यो पञ्चवस्तु निषेध गरेकै हुन्छ। आह्वानम समर्पयामि, अब श्रीकृष्ण परमात्मालाई आह्वान गर्नुहोस्, स्वर अक्षरको मन्त्र जाप गर्नुहोस् रे, श्रीकृष्णलाई आह्वान गर्नुहोस् रे, हे कृष्ण परमात्मा मेरो घरमा आइदिनुहोस्। नन्द गोपगृहे जातो गोपिकानन्द हे तबे गोपिकानन्द वल्लभ श्रीकृष्ण मेरो गृहमा आइबक्स्यो भनेर बोलाउनुहोस् रे। अनि पञ्चामृत तयार गर्नु रे। पञ्चामृत मयाः गङ्गा जलम, पञ्चामृत तयार गरेर पञ्चामृत जल बनाएर पूजन गर्नु। स्वर्ण कलश भए स्वर्ण कलश, स्वर्ण कलश नभए तामाको कलशमा पूजा गर्नु। अनि नैवेद्यहरू राखेर पूजा गर्नु, फलफलादि पूजा गर्नु। सकिन्छ भने निराहार बस्नु, सकिँदैन भने फलाहार गर्नु, त्यो पनि सकिँदैन भने एक छाक भोजन लिनु यो महिनाभरि भनेर दिएको नियम छ।